हेलो स्टुडेन्ट्स, आज हामी यस भिडियोमा रिडमोर पब्लिकेसनको बिएलई सेट बुकको हजुरहरूले पेज नम्बर 296 पल्टाउनु भयो भने त्यहाँनिर हाम्रो सेट 1 भनेर लेख्या होला है। Set 1 BLE model question 2083 भनेर लेख्या होला है। हो, यो यसको हाम्रो क्वेसन नम्बर 1 को एबिसी हामी यस भिडियोमा सल्भ गर्छौँ है। त्यसैले यो भिडियोलाई सुरुदेखि सबै हेर्नु होला। ल, क्वेसन नम्बर 1 मा के भनेको क्वेसन पर त, गिभन अ भेन डायग्राम। एउटा हामीलाई भेन डायग्राम दिएको छ है, एउटा हामीलाई भेन डायग्राम दिएको छ। अब यो भेन डायग्रामलाई हेरेर होइन, यो दिएको भेन डायग्रामलाई हेरेर हामीले क्वेसन नम्बर एबिसी सल्भ गर्नु पर्यो। अब क्वेसन नम्बर एमा के भनेको क्वेसन पर त, डिफाइन इम्प्रोपर सबसेट रे। अब यो डिफाइन भनेर सोध्यो भने त यसलाई त अब भेन डायग्रामबाट हेरेर गर्ने होइन है। अब डिफाइन त अब इम्प्रोपर सबसेट भनेको के हो त, यसो हामी डेफिनेसन लेख्ने हो है। अब इम्प्रोपर सबसेट भनेको के हो भनेपछि नि, अब यसकोमा एन्सर कसरी लेख्ने म सिकाउँछु है। ल, क्वेसन नम्बर 1 मा के सोधेको छ त हाम्रो इम्प्रोपर सबसेट है। अब इम्प्रोपर सबसेट भनेको के होला त? इम्प्रोपर सबसेट भनेको के हो भनेपछि नि, एउटा हुन्छ प्रोपर सबसेट, एउटा हुन्छ इम्प्रोपर सबसेट है। अब इम्प्रोपर सबसेट भनेको के हो भनेपछि the subset that contain all the element, that contain all the element, that contain all the element of the original set, of the original set is called improper subset। यति एन्सर हो है। यो एन्सर भनेको एकदमै करेक्ट एन्सर हो है, अनि इजी पनि छ यसलाई याद गर्नलाई। ओके, ल, यसो अब इक्जाम्पल पनि भन्दाखेरि होइन, अब इक्जाम्पल लेख्नु पर्दैन क्यारे होइन, तर इक्जाम्पल पनि भन्दाखेरि नि अब म इक्जाम्पल पनि लेख बुझाइदिन्छु नि, तिमीलाई बुझ्न सजिलो हुन्छ भनेर है। यो चाहिँ अब ए इक्वल टु एबिसी भनेर एउटा सेट दिएको छ भने अब यसको एबिसी भन्ने सेटको, यो ए इक्वल टु एबिसी भन्ने सेटको इम्प्रोपर सबसेट निकाल्ने भन्यो भने अब यसको एन्सर के हुन्छ होला त? हेर त, इम्प्रोपर सबसेट निकाल्ने भन्यो भने जे हाम्रो क्वेसन छ नि त्यही हाम्रो एन्सर भयो कि, जे हाम्रो क्वेसन छ त्यही हाम्रो एन्सर भयो। भनेपछि अब यो सेम भयो कि भने, इक्वल भयो कि भनेर त ओरिजिनल सेट के हो हेर त्यहाँनिर ए इक्वल टु एबिसी छ नि भनेर। अब यसको इम्प्रोपर सबसेट के भयो त? ए इक्वल टु एबिसी नै भयो। भनेपछि अब यो ओरिजिनल सेट यो भयो नि, ओरिजिनल सेटको सबै सबै इलिमेन्टहरू है, हामी इलिमेन्ट भन्नुपर्छ कि अथवा इलिमेन्ट अथवा अल्फाबेट अथवा नम्बरहरू होइन, यो सबै यो अल्फाबेट अथवा नम्बर अथवा इलिमेन्टहरू होइन, यसमा हामी सार्यो भने हो त्यही हाम्रो इम्प्रोपर सबसेट भयो क्या। त्यही भने the subset that contain all the element of the original set is called improper subset। Okay, ल यति हाम्रो एन्सर सक्यो। ल, अब हामी क्वेसन नम्बर बीमा हेरौँ है। यो क्वेसन नम्बर बीमा के भनेर त, write the improper subset of set A रे। अब यो भेन डायग्रामलाई हेरेर अब होइन, अब यसमा सेट ए भनेको कुन हो, कति छ यसमा त्यो अल्फाबेटहरू हो, अब त्यसको अब इम्प्रोपर सबसेट निकाल्नु पर्यो हामी है। अब कसरी गर्ने हेर, यसको एन्सर धेरै इजी छ है। अब यो भेन डायग्रामलाई हेरेर भन त, अब सेट ए भन्ने अब यसमा गोलो बनाएको छ नि है, यो भेन डायग्राममा एउटा गोलो यहाँ छ, अब यो गोलोको माथि यहाँनिर ए लेखाएको छ, फेरि अर्को गोलो यहाँ छ, अब यो गोलोको माथि बी लेखाएको छ। भनेपछि यो गोलो भनेको सेट ए भयो, ए को लागि भयो, यो गोलो भनेको चाहिँ सेट बी को लागि भयो है। पहिला यति कुरा पहिला बुझ है। अब हामी सेट ए भित्र के के छ अल्फाबेटहरू हेर त्यहाँनिर। सेट ए भनेको गोलो यहाँसम्म यो सबै गोलो हो नि होइन र, अनि यहाँ बिचमा पिक्यू लेखाएको छ नि, पिक्यू लेखाएको छ नि, यो पिक्यू भनेको त ए को पनि हो, यो पिक्यू भनेको बी को लागि पनि हो है। त्यसरी यो दुईटा गोलो तासेर अनि बिचमा पिक्यू लेखाएको छ कि, यो पिक्यू भनेको त कमन इलिमेन्ट भएको हो कि, यो ए को र बी को कमन इलिमेन्ट भएको हो, ए सेट र बी सेटको है। भनेपछि पिक्यू ए को पनि हो, पिक्यू बी को पनि हो। भनेपछि अब ए भन्ने गोलोभित्र के के पर्यो त? एम पनि पर्यो, एन पनि पर्यो, पी पनि पर्यो, क्यू पनि पर्यो है, सबै पर्यो ल ए भित्र। अनि बी भित्र के के पर्यो भन त ल, अब बी भित्र एस पनि पर्यो, वाइ पनि पर्यो र पी पनि पर्यो, क्यू पनि पर्यो के है। पी र क्यूहरू बी भित्र पनि पर्यो अनि ए भित्र पनि पर्यो, यति बुझ है। भनेपछि भन त अब सेट ए भित्र के के पर्ने रहेछ त? एम एन पी क्यू होइन र, हो त्यो कुरा पहिला लेखौँ है हामी। अब सेट ए को इम्प्रोपर सबसेट लेख्ने भने नि त होइन र, भनेपछि पहिला सेट ए भित्र के के परिरहेछ भने त हाम्रो सेट ए भित्र के के परिरहेछ त? एम परिरहेछ, अनि त्यसपछि एन परिरहेछ, अनि पी परिरहेछ, अनि क्यू परिरहेछ होइन र है, यति कुरा परिरहेछ नि त। अब यसको हामी इम्प्रोपर सबसेट निकाल्ने भने क्वेसनले है बी नम्बरमा भन्छ। अब यसको इम्प्रोपर सबसेट के के हो त? इम्प्रोपर सबसेट भन्यो भने नि यो हाम्रो प्रोपर सबसेट होइन, यो के हो त? इम्प्रोपर सबसेट। यसो भने के भयो त? जे क्वेसन छ त्यही हामी एन्सर लेख्ने, कुरा बुझ्यो नि? जे हाम्रो क्वेसन छ नि त्यही हामी एन्सर लेख्ने। यसमा अब ए चाहिँ लेख्नु पर्दैन, यसमा डाइरेक्ट यो ए भित्रको सबै यो जति हाम्रो यो अल्फाबेटहरू छ नि त, यो अल्फाबेटलाई सेम सारिदियो यहाँनिर है, यो अल्फाबेटलाई सेम सारिदिने, यति हाम्रो एन्सर सक्यो। ल अब क्वेसन नम्बर सीमा हेरौँ है। क्वेसन नम्बर सीमा के भनेको क्वेसन पर त, if S comma Y are only the number of set B, Then what type of set A and B, write with reason भनेको छ। हो, अब यसको एन्सर कसरी गर्ने हेर। अब हेर है, हाम्रो सेट ए भित्र त यम यन पिक्यू पनि छ हो, अनि सेट बी भित्र एक्स why PQ पनि छ होइन र। यो पिक्यू भनेको यसको पनि हो, यो पिक्यू भनेको यसको पनि हो नि र, होइन र। पिक्यू भनेको ए को पनि हो, यो पिक्यू भनेको बीको पनि हो नि है। अब हामी के भनेको क्वेसनले, if x and y are only the member of set B र। अब सेट बी भित्र होइन एक्स र वाइ मात्रै राख के। अहिले हाम्रो सेट बी भित्र के छ भने त एक्स छ, वाइ छ, पी छ, क्यू छ, सबै छ नि होइन र। अब यहाँ मध्ये एक्स र वाइ मात्रै भयो भने सेट बी भित्र होइन, भनेपछि अब सेट ए र बी त के होला त? सेट र ए बी ओभरल्यापिङ होला कि डिसजोइन्ट होला? अहिले मलाई भन्नु त यो सेट ए र बी अहिले के छ भन त? अहिले सेट र ए बी हाम्रो ओभरल्यापिङ छ। किन थाहा छ? किनकि पी र क्यू हाम्रो कमन आएको छ क्या। यसरी यो गोलो र यो गोलो तास्छ र यसरी तास्यो भने नि, यसरी तास्या छ नि होइन र, गोलो गोलो त्यो तास्यो भने ओभरल्यापिङ हो। ल मलाई भन त सेट ए भित्र त्यसमा के के छ भन त, त्यो भेन डायग्रामलाई हेरेर भन त सेट ए भित्र के के छ हाम्रो इलिमेन्टहरू। सेट ए भित्र हाम्रो यम यन पी क्यू छ होइन र। यो कुरा हामी भर्खरै माथि पनि लेखेको हो नि त है। अब सेट बी भित्र के के छ भन त, त्योभित्र सेट बी भित्र त एक्स why अनि त्यसपछि पी क्यू छ। यति कुरा छ नि सेट ए र बी भित्र होइन र। अब क्वेसनले के भनेको त, क्वेसन पढ्दा त फेरि क्वेसन नम्बर सीमा if x and y, x y are only member of set B भने नि है, भनेपछि सेट बी भित्र होइन एक्स वाइलाई मात्रै राख्ने के। अब बाँकी बसेको यहाँ त पी र क्यू पनि छ सेट बी भित्र होइन। अब यो पी क्यूलाई म हटाइदियो ल मानौँ भाइ, अब पी क्यूलाई अब हटाइदिने मानौँ है। अब एक्स वाइलाई मात्रै राख्यो भने सेट बी भित्र अब यो सेट ए र बी त के बन्ला त? ओभरल्यापिङ बन्ला कि डिसजोइन्ट बन्ला? ओभरल्यापिङ बन्छ कि डिसजोइन्ट बन्छ? हो त्यो कुरा फाइन्ड गर्ने भने है। अब ओभरल्यापिङ भनेको के हो त? यदि सेट ए र बी भित्र कमन आयो भने त्यो ओभरल्यापिङ। कमन भनेको के हो त? अब अघि नै हाम्रो यहाँ पनि पिक्यू, यसमा पनि पिक्यू थियो नि है, भनेपछि पिक्यू पिक्यू कमन आएको थियो के, पिक्यू पिक्यू दुइटामा सेम सेम छ नि त, त्यसलाई भन्छ कमन। हो यसरी दुइटामा सेम सेम आयो भने ओभरल्यापिङ। अघि नै हाम्रो ओभरल्यापिङ थियो। अब अहिले त अब पिक्यू हट्यो, बीमा हाम्रो एक्स र वाइ मात्रै राख्ने भन्ने छ है, सी नम्बरमा क्वेसन ध्यान दिएर पर। भनेपछि अब भन त अब ए र बी भित्र के कुरा सेम छ र त? के कुरा सेम छ त? अब यसमा पिक्यू छ, यसमा अब पिक्यू छ त छैन नि, अब पिक्यू अब छैन यसमा ल, अब एक्स र वाइ मात्रै छ। अब भनेपछि अब ए भित्र भएको यम यन पिक्यू छ, बी भित्र चाहिँ एक्स why छ। अब दुइटामा के कुरा सेम छ त? यसमा एम छ, यसमा एम छ त? यसमा एन छ, यसमा एन छ त? यो भित्र छैन। यसमा पी छ, यसमा पी काहीँ छ त? छैन। यसमा क्यू छ, यसमा काहीँ क्यू छ त? छैन। अथवा तल्लोपट्टि यहाँ एक्स छ नि, माथिपट्टि काहीँ एक्स छ त? छैन। तल्लोपट्टि यहाँ वाइ छ, माथिपट्टि काहीँ वाइ छ त? छैन नि। भनेपछि दुइटामा के कुरा सेम आयो त? सेम आएन नि त। भनेपछि अब यो के भयो त? डिसजोइन्ट भयो। अब यहाँ लेखिदियो, अब then it will be disjoint भनेर लेख्थ्यो है, then it will be disjoint. Okay, अब त गिभ रिजन भनेको छ नि त, because किन डिसजोइन्ट भयो त? किनकि अब दुइटामा कमन आएन नि त, because there is no common element, there is no common element भनेर भनिदिने। सक्यो एन्सर, यति हाम्रो एन्सर हो है।